नमस्कार दर्शक वृन्द वृन्दिनीहरू, हामी चाहिँ आज बुटोलबाट यहाँ देवघाट आएका छौँ। यो देवघाटमा आएपछि हामीले एकदम यहाँको वातावरण चाहिँ एकदम सफा छ, हजुरहरू आउन सक्नुहुनेछ। यहाँ तिनवटा ठुल्ठुला आश्रम रहेछन्, हरिहर आश्रम, महेश आश्रम र गलेश्वर आश्रम र अन्य निकै मन्दिरहरू छन्। यहाँ वृद्धहरू टाढा टाढाबाट आउनुहुन्छ। यहाँ मैले हजुरहरूलाई आज यहाँ देवघाटको बारेमा अलिअलि देखाउन चाहन्छु। यहाँ चाहिँ कृषि तथा पशु विकास सेवा एकाइ छ। यहाँ वृद्ध आश्रम छ, वृद्ध आश्रम र यहाँ हस्पिटल छ। के भयो आमा, के भयो, कसले के गरेर?
होइन, बाँदर आउँछन् कि बाटा हिँड्नेले केटाकेटीले ढुङ्गा हान्छन् क्या।
बाँदरले सताउँछ है यहाँ त। त्यही त भिडियो बनाउन थालेको मैले।
कहाँ?
कहाँबाट हजुरको नाम के हो र?
पुण्यमती दाहाल,
कहाँबाट आउनुभएको र?
ओखलढुङ्गाबाट।
ओखलढुङ्गा। अनि कति वर्ष के हुनुभयो?
80।
ए, कहाँ बस्नुहुन्छ? यहाँ कुटीमा।
यही कुटीमा।
अनि खानासाना खानुभयो?
खाएको।
ए, अनि त्यही त रमाइलो। कहिले आउनुभएको हजुर यहाँ देवघाट?
30 वर्ष हो।
30 वर्ष। ओहो, भनेपछि त 76 46 सालमा। ए, धेरै भएछ, हामी नजन्मिँदै। म पनि यहीँ देवघाटमै बसेको अलि वर्ष, 6-7 वर्ष, हरिहरमा पारी।
ए पढ्न
पढ्न। अनि हजुरहरूको यतै बस्नुहुन्छ छोराछोरीहरू?
काठमाडौँ छन्।
ए, त्यही त। भनेपछि यहाँ रमाइलो त रमाइलो छ।
तपाईँको चाहिँ घर कहाँ पर्छ?
मेरो बुटोल हो, यहाँ उहाँ अर्को घर छ, यहाँ पनि घर छ, त्यस्तै छ, रमाइलो छ।
के थरी?
हामी पाण्डे हौँ। हुन्छ आमा। आमा चाहिँ ध्यानमा हुनुहुन्छ। यहाँ चाहिँ वृद्ध आश्रम छ, यो सरकारी वृद्ध आश्रम भनिन्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट अब छोराछोरीले हेला गरेर यस्तै गरेर यो वृद्ध आश्रममा चाहिँ टाढा टाढाबाट जसले छोराछोरी सन्तानहरूले नपालेपछि यहाँ आएर आमा बुवाहरूले, वृद्ध बुवा आमाहरूले चाहिँ शरण लिनुहुन्छ। देवघाटको बेनीतिर गइरहेका छौँ। अब हामी यहाँ चाहिँ अहिले देवघाटको भित्र एरियासम्मै चाहिँ अहिले गाडी आउने व्यवस्था छ। यो पारी देखिने चाहिँ परमानन्द संस्कृत गुरुकुलम हो। यहाँ विद्यार्थीहरूले संस्कृत शिक्षाको पढाइ हुन्छ। त्यहाँ मन्दिर देखिएको छ, यहाँ छात्रावास देखिएको छ। हरिहर आश्रमको प्रमुख मन्दिर यही हो। चाहिँ हामी यहाँ चाहिँ यो गलेश्वरतिर जाने चोकमा आएका छौँ र यहाँ हजुरहरू यहाँ गइसकेपछि दिव्य चक्रशिला यही बाटो जान सक्नुहुनेछ, जहाँ चाहिँ हामीले अब यहाँ के विश्वास छ भने चक्रशिला चाहिँ यहाँ आफै उत्पन्न भएको भन्ने विश्वास छ यसमा। हामी चाहिँ अहिले गलेश्वरतिर नगई हामी चाहिँ यतै हरिहरतिर बाटोमा फर्किँदैछौँ। यो चाहिँ फर्किने बाटो, यही बाटो हुँदै हुँदै हजुरहरू चाहिँ आउन सक्नुहुन्छ। एकदमै सफा वातावरण छ यहाँ। हेर्नु, यहाँको हावा एकदम राम्रो छ, हावापानी राम्रो छ। यहाँ बाहिर यो चाहिँ बाँदरहरूले फुटाल्दै हेर्नु यस्तो छ। अब माथि बाँदर बसिरहेको छ कतातिर। बाँदरले यहाँ दुःख दिन्छ, तर हावापानी चाहिँ यहाँको एकदम राम्रो छ। यहाँ उद्योगहरू कल कारखाना नजिक नभएको हुँदा अनि त्यसपछि यहाँ गाडीहरू चाहिँ भित्र चाहिँ त्यति ल्याउनु पाइँदैन। त्यसैले गर्दा चाहिँ यहाँको वातावरण यति सफा देखिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ बुवाले चाहिँ सामान बोकेर आइराख्नु भएको छ, कहाँबाट आउनुभएको हो, उहाँलाई चाहिँ गाह्रो भइरहेको छ, त्यसले केही नसोध्ने विचार गरौँ। र हामी यता हरिहर क्षेत्रतिर आइसकेका छौँ, हेर्नु। र यहाँ चाहिँ विभिन्न व्यापार व्यवसाय गरेर बस्नुभएको छ र त्यहाँ विद्यार्थीहरू हेर्नु, हरिहर मन्दिरमा आइसकेका छौँ हामी। विद्यार्थी बटुहरू दर्शन गरेर यहाँ भगवान्लाई दर्शन गरेर यता छेउमा आउनुभएको छ। अनुजजी, अनुजजी, अनुज के छ? ए, अनुजजी हुनुहुन्छ, उहाँ वैदिक बटु हुनुहुन्छ, मोटाएर अहिले के छ? र हामी सीताराम आश्रमतिर आइसकेका छौँ। यहाँ कोही आमा हुनुहुन्छ, कोही बाबा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ, भेटिनुभयो भने। यदि कसैले युट्युबबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु पनि सक्नुहुन्छ, हामीलाई सहयोग गर्न सक्नुहुन्छ सब्सक्राइब गरेर। यहाँ हामी मन्दिरतिर आइसकेका छौँ। नारायण सीताराम के गर्दै हुनुहुन्छ? ए नारायण, मैले त अस्ति आएको, अस्ति चिन्दैन, मलाई चिन्नुहुन्छ?
किन चिनिँदैन तपाईँलाई?
त्यही
त्यहाँ भनिजीको छोरा होइन?
हो, त्यही त, त्यहाँ भेट्न जान भन्नुहुन्थ्यो अस्ति नै। मैले त अस्ति नै आएको थिएँ नि त, नुहाउँदै नुहाउँदै।
हो?
अँ।
ए, कहिले आउनुभएको?
म अलि अस्ति। प्रसादी बना, बाँदरले अहिले दुःख दिन्छ झन्।
के को अब यहाँनिर फेरि भोग लाउन जानुपर्छ के अरे, एउटा मान्छे त दिउँसो त चलाउनै कसौडी।
अहिले उहाँ ब्रह्मचारीजी हुनुहुन्न र पहिलाका एउटा?
म बिलबेलले गर्छु न अब।
ए त्यही त, एक्लै त गाह्रो हुने।